अनि पिएचडी त यता गरिएछ त, के छ त?
गर्नु पऱ्यो नि त, काम नगरी भएन नि त, काम गर्नु पऱ्यो नि त। पिएचडी पनि गर्दै गर्ने, काम पनि गर्दै गर्ने।
पिएचडी गर्दै हो नि त उहाँ सुदिप सुनवार, ए सुदिप राई।
म पनि सोचमा चाहिँ छु, अस्ति झन्डै जोइन गरेको थिएँ, राम्रो। ल तपाईँलाई शुभकामना।
हस्, धन्यवाद।
कहिले सकिन्छ पिएचडी?
मैले पनि झन्डै अस्ति यात्रा सुरु गरेको थिएँ, अलिकति मेरो डिसिजन मिलेन, मेरो साथीले गर्दैछ,
ए हजुर,
कहिले सकिँदैछ?
कन्टिन्यू गरिरहेछ।
ऊ पढाइ
एमफिल सकियो? ए के भन्छ एमफिल ऊ सकियो?
एमफिलै हो,
पिएचडीको दौरानमै हो, भर्खर पहिलो वर्ष हुँदैछ, 5 वर्ष
कहाँ पुग्यो?
एमफिलकोमा रनिङ रहेछ।
केमा पो हो? एन्थ्रोपोलोजी होइन?
मेरो एन्थ्रोपोलोजीमा क्लाइमेट जस्टिस यही सम्बन्धी हो, यसमै हो।
ए यो ढुङ्गा मुढा यो श्रमदानको चाहिँ गर्नु पऱ्यो पिएचडी।
त्योभन्दा पनि महत्त्वपूर्ण कुरा श्रमदानको विषयमा पनि अब लेख्ने, श्रमदानको विषयमा नलेखी, अन्तर्राष्ट्रिय स्तरमा पत्र जर्नलहरूमा नलेखी यसको कुरा नहुने भयो, साह्रै हेप्यो हामीलाई। त्यस कारणले यो श्रम गर्ने कुरा महत्त्वपूर्ण कुरा हो भनेर नै आइयो यहाँ।
अच्छा,
अहिले तपाईँ कुन कुन कलेजमा पढाउँदै हुनुहुन्छ अरे?
अहिले दुई चारवटा कलेजको नाम चाहिँ उद्घोष नगरौँ, तर कलेजको
दुई चारवटा कलेज हो। के विषय सब पढाइँदैछ त?
अङ्ग्रेजी हो, मैले पढाउने चाहिँ अङ्ग्रेजी हो दाइ, अङ्ग्रेजी पढाउने हो, तर मैले मानवशास्त्रमा हो यता पिएचडी गर्दै गरेको थिएँ।
अब कति वर्ष छ पिएचडी?
4 वर्ष त कम्तीमा पनि 1 वर्ष भयो, 5 वर्ष त लाग्छै लाग्छ, रिसर्चमै हो
अब एक वर्ष मात्र कम्प्लिट हुँदै हो?
होइन लाग्छ दाइ, कति 4 वर्ष लाग्छ, पहिलो वर्ष हो, 4 वर्ष त लाग्छ होला।
पहिलो वर्ष सुरु, अब 4 वर्ष।
अब 4 वर्ष हो।
हजुर,
यो श्रमदानले के कुराले आकर्षित गर्यो त?
श्रमदान चाहिँ यो चाहिँ कस्तो भने हामी सबैको एउटा कर्तव्य पनि हो। जसले देशलाई माया गर्छ उसले नेसेसरी छैन कि यही एउटा राजनीतिक दलमा बसेर आफ्नो ठाउँबाट श्रम गर्नुपर्छ।
हलेसीको साथीहरू आएर साह्रै खुसी लाग्यो मलाई त।
श्रमलाई घृणा गर्ने हाम्रो मानवशास्त्रमा पढाइ हुन्छ क्या, जोरबहादुर विष्टले लेखेको छ नि त हाम्रोमा यो श्रम गर्ने कुरा चाहिँ लाई चाहिँ हाम्रो मूलधारको कतिपय हाम्रो मानिसहरूले के व्याख्या गर्छ भने श्रम गर्नु हुँदैन, पढ्ने लेख्ने मान्छे पो ठुलो हो त, गफ गर्ने मान्छे पो ठुलो हो त, कुर्सी घुमाउने मान्छे पो ठुलो हो त भन्ने छ। तर बिस्तारै पढेर गएपछि मलाई पनि केही वर्ष अगाडि त्यस्तै लाग्थ्यो। त्यसैले म जस्तै सबैहरूको लागि काम गर्नुपर्छ, काम गरेर पो परिवर्तन हुन्छ त भनेर आकर्षित गरेको हुनाले त्यसको अभियान तपाईँहरूले सुरुवात गर्नुभएको कारणले आएको हो।
अनि मोबाइलमा हेरेको श्रमदान र यहाँ आफै उपस्थित प्रेजेन्ट भएर गरेको श्रमदानमा के फरक हुँदो रहेछ?
मोबाइलमा हेरेको यहाँ त पुरै कन्फिडेन्स धेरै बिल्डअप भइहाल्दो रहेछ नि, यति धेरै मान्छेहरू है एकै ठाउँ एउटै लगेर कुरा गरेको कस्तो दामी फिल आयो।
तर तपाईँलाई मैले धेरैचोटि बोलाएँ, आज मात्र फुर्सद भयो।
फाइनली आज फुर्सद भयो, अब यही काममा जोडियौँ होला।
अनि अहिले कस्तो लागिराखेको छ त?
एकदम दामी फिल भइरहेछ दाइ, एकदम दामी फिल भइरहेछ। अब काममा जाने हो, काम हान्ने हो, काममा यो गर्ने।